लगाउनेहरूले चाहिँ हामीको घिउ। आजभोलि होइन आधुनिक जमाना आएर यस्तो बिजोग छ खेतको होइन। Hello guys, good morning, welcome to my new vlog. So guys, धेरै दिनपछि त्यही दसैँ तिहारपछि चाहिँ लङ टाइमपछि मैले धेरै ग्याप गरेर भ्लग बनाएको थिएँ। सायद रेगुलर बनाउनु पर्ला जस्तो छ, टाइम पनि भएको थिएन। त्यस्तै हो गाइस। अब आज चाहिँ हाम्रो खेत जोत्न जानुपर्छ। सबैले गहुँ लगाइसक्यो होइन, यो सबैले गहुँ लगाइसक्यो, हाम्रो मात्र बाँकी छ। हामी अब त्यही यो दसैँ तिहार अनि यताउता रमाउनमा बिजी थियौँ होइन। आज हाम्रो यो गोरु भन्यो भने ट्र्याक्टर भन्यो भने यही हो होइन। पहिला पहिला चाहिँ हामीहरू गोरुले जोत्थ्यौँ, सबैले ट्र्याक्टरहरू लगाउँछ कि आजभोलि प्रायः कसैको पनि गोरु छैन। त्यही भएर आज चाहिँ मैले पनि डिजल लिएर आइसकेको छु। आज चाहिँ हाम्रो गहुँ लगाउने हो होइन, गहुँ बुन्न जाँदैछ हामीहरू। उता यो मल फालेको जति चाहिँ हाम्रो हो यो चाहिँ, अरू सबैले चाहिँ गहुँ लगाइसक्यो हिजो अस्ति। लगायत यस्तै छ पारा होइन गाउँघरतिरको। यस्तै यो गाउँसाउँ सबैले बुझिसकेका छन् अनि फेरि ट्र्याक्टरले यता जोतिसकेका छन् होइन। हाम्रोतिर त अब गोरुहरू पनि पाउँदैन होइन, खालि ट्र्याक्टरमा हो गाइज। अब उता आली हाल्ने कार्यक्रम भइरहेछ, हाम्रोतिर त जोतिसक्यौँ हामीले, ठुलो ट्र्याक्टर लगाएको हाम्रो आफ्नै ट्र्याक्टर भएको कारणले गर्दाखेरि चाहिँ हिजो जोत्यो। अनि अहिले चाहिँ पटेलो लगाउनको लागि चाहिँ गोरु छैन गाइज, गाउँमै गोरु छैन, यो हातले लगा तानेर यसरी लगाउनु पर्छ, नभए यो हात उडी जान्छ क्या। त्यही भएर चाहिँ हामीले पटेलो लगाउने यस्तो जुगाड गरिरहेका छौँ। आजभोलि होइन आधुनिक जमाना आएर यस्तो बिजोग छ खेतको होइन। के भनौँ यार गाइज होइन, यो बजारतिरको मल हाल्ने भएको कारणले गर्दाखेरि खेतीपाती पनि राम्रोसँग हुँदैन। अनि यो गोरु भैँसीको मल पनि आजभोलि खासै पाउँदैन। अनि भएको हातलाई पनि अब ट्र्याक्टरले यसरी जोतेर उडाइदिने गर्छ होइन। जस्तो कि यसलाई च्याप्यो भने चाहिँ आँत चाहिँ उठ्थेन, ओजन तहमा चाहिँ तलको जमिन तल चाहिँ शीतलो अलिकति गिलो गिलो टाइपको हुन्छ क्या चेपेपछि। अब त्यस्तो टाइपको चाहिँ छैन होइन, त्यही भएर त्यो हुँदाखेरि चाहिँ अलिकति चेप्दाखेरि जस्तै अस्ति हामीले जोतेको थियौँ, अनि जोत्दाखेरि चाहिँ यो पुरा सुक्यो क्या एकैछिनमा, किनकि हामीले पटेलो लगाएको थिएनौँ, त्यही भएर अनि यस्तो भएको छ गाइस। त्यही भएर हामी पटेलो लगाएको स्थिति यस्तो भइसकेको छ होइन, बिजोग छ आजभोलि। यसरी गोरु नभएर पनि गाह्रो छ होइन। आधुनिक जमानामा आएर के गर्नु गाइस, मानिसहरूलाई गाह्रो पनि भयो होइन। फलफुल खेतीपातीहरू चाहिँ धेरै असर पर्न लागेको छ। यस्तै हो गाउँघरतिर काम होइन, भिलेज लाइफ स्टाइल भनेको यस्तै हो। कुनै दिन मैले भ्लगमा भैँसी दुहेको पनि हालेको थिएँ। सो गाइस, आज चाहिँ यो के भन्छ, यो मै पार्ने घार्रा गुर्रा भन्छन् होइन, मलाई नाम चाहिँ यता आउँदैन होइन। भैँसी चाहिँ अलिअलि दुहुने गर्छु, मेरो एउटा दुइटा यता चाहिँ दुईवटा भैँसी छ। आज यो नभएको कारणले गर्दाखेरि चाहिँ आज मैले चाहिँ केराको सापडाको यो चाहिँ मदानी हो कि के भन्छ यसलाई होइन, मलाई चाहिँ ठ्याक्कै नाम याद भएन। यो चाहिँ आज मैले बनाउन गइरहेको छु। यसमा केलाको सापडाहरू हालेर अन्त टक्क बनाइन्छ।
भएन किन नेपालको मै।
अब यस्तै लिएर एकछिन हालेर हेर कस्तो हुन्छ।
हुँदैछ गाइज होइन, नापी खतरा छ नि त फेरि मेरो ड्याडीको, त्यही भएर चाहिँ यो नापनुप गरेर बराबर बनाउनु पर्छ अरे क्या। अब खै अब हामीलाई त अलिअलि इन्सर्दा पनि केही फरक पर्दैन, बाउबुढोलाई चाहिँ अलिकति कडा हुन्छ क्या फेरि यहाँ। ल गाइज, फाइनली हाम्रो चाहिँ यो मही पार्नको लागि होइन मदानी रेडी भइसकेको छ। अब यसले चाहिँ मही पार्ने होइन टक्कै न पारामा। ओके गाइज, फाइनली अब चाहिँ होइन 4, 4:15 भइसकेको छ। भैँसी दिने चाहिँ 4 बज्यो, 15 मिनट आज लेट छु। सो गाइज, आज चाहिँ मेरो भैँसीलाई म दुहुन्छु होइन यहाँ चाहिँ।
मार्देला। भैँसाले गोरु दिए, गोरु साबुन लगायो भने अन्त उ त्यो गोरु हुन्छ। भरिना। भरिना।
फाइनली म चाहिँ भैँसी दुहिसकेको छु होइन। आज बिहान चाहिँ हाम्रो के भन्छ त्यो मही पार्ने घारो उरो बनाएको थियौँ। आज हामी मही पार्दैछौँ। यसमा चाहिँ मदानी हामीले टक्क भित्र हालिसकेको थियो। यो तातो पानी, पहिला चाहिँ चिसो पानी हालेर अहिले चाहिँ तातो पानी हालेर टक्क मही पार्ने होइन। के गर्ने गाइज, यो काठको भए त्यो राम्रो हुन्थ्यो। यो हो डब्बाको बाल्टिङको प्लास्टिक हालेको छौँ हामीले चाहिँ। अब यसरी रसी बाँधेर यहाँ चाहिँ रुखमा टक्क न लगाउने भनेको चाहिँ हामीको घिउ हो। अब घिउ पर्छ कि पर्दैन, अस्ति चाहिँ प्लास्टिकको बनाएको थियौँ, त्यही भएर घिउ पर लान गाइस। हिजो चाहिँ हामीले त्यो केराको साब्रो हालेर चाहिँ मदानी बनाएको, आज घिउ पर्छ कि नै भनेर। ओके गाइस, साँझतिर भइसकेको छ, अब सुत्ने टाइम पनि भयो। अब दिनभरिको काम त्यही हो गाइस, गाउँले जीवन यस्तै छ। गाउँघरतिर यस्तै गरिरहनुपर्छ गाइस होइन, सबै थाक्नु पनि भएको होला। त्यही भएर गाइस अर्को भ्लगमा फेरि पनि भेट्नेछु। Okay, bye bye, good night.